गुड आफ्टरनुन गाइस, के छ हाल खबर?
भएन, त्यो भएको भएर आफ्टरनुन भयो हाम्रो आफ्टरनुन।
आफ्टरनुन अनि कुरो के हो भन्दाखेरि आज बिहान अफिस गयो, बिहान भ्लग बनाइएन, अफिस गयो। अफिस गएपछि एउटा कामले बुढानीलकण्ठ पुगेँ, त्यहाँ मान्छे भेट भएन। त्यसपछि बिच बाटोमा फर्किरहेको थिएँ, यसो बुढीको याद आयो, आज यसलाई कतै खाजा खान लानुपर्छ कि भन्ने सोच गरेर सर्लक्क चक्रपथ हुँदै, भाटभटेनी हुँदै, हाँडीगाउँ हुँदै अनि घर आए, के अरे उसको पार्लरमा आएँ। अनि उसलाई अब यसो यही त नि के खुवाउनु पर्ला भन्ने सोच गरेर अब एक ठाउँमा लिएर जान्छु, उसलाई खुवाउँछु, उसलाई के मनपर्छ त के खाने बुढो, मोमो खाने कि किमा नुडल्स खाने?
म त डिलिसियसमा गएर मोमो खाउँ कि के हो?
डिलिसियसमा गएर मोमो नखाउँ, डिलिसियसमा मोमो नखाउँ, मसँग डिलिसियसमा खुवाउनलाई छैन पैसा।
किमा नुडल्स खान्छु।
ल किमा नुडल्स खाने भयो। ल let's go साथी हो।
पैसा चाहिँ छैन नभन बुढो, तिमीसँग छप्प पैसा छ। आज त मेरो बुढासँग यहाँ छप्प पैसा भएर
त्यस्तो कुरा होइन, हावा कुरो नगरेर पैसा।
बड़ा हरामी हो बेटा।
हावा कुरो नगरेर पैसा छैन।
पैसा भएर मलाई यसले खाजा खुवाउन लानु लागेको छ।
पैसा 500 रुपियाँ थियो, अनि त्यही पैसाले यसलाई के खुवाउँ भनेर, खासै पैसा त छैन।
त्यस्तो 500ले मान्छे बुढीलाई लिएर नहिँड बुढो।
होइन, 500 नै हो।
त्यो जाँदिनँ म त, 500ले त केही पनि आउँदैन हौ अहिले त। थाहा छैन?
जे छ त्यही खाने हो नि तिमी।
कस्तो जे छ त्यही खाने, त्यही भनेर ल्याएको थियो मलाई। ल्याउँदा बुढी तिमीलाई त म रानी बनाएर कति थोक खान्छ भनेको थियो म।
यस्तो हो नि त, अब काजीहरूको कहिलेकाहीँ हुने नहुने हुन्छ।
उसको चाहिँ नाम मात्रै काजी हो, पैसामा चाहिँ पाजी नै हो।
होइन। त्यस्तो जे पाइदियो नबोल न। भर्खर टन्न पैसा कमाएर आयो भनेको छ, अनि बेच गर्छ यार उल्टा यार।
किन तिमीले पनि भर्खर अहिले भर्खर मलाई खुवाउँछु अन्त 500 भन्यौ नि त, त्यही भएर हो नि त।
500को खाउँ न त, किन खाए पाएँ भन्दा 3-4 हजार खानु पर्ने त।
3-4 हजार, 10,000 घटी खाने मान्छे देख्यौ मेरो त्यहाँनिर।
गफै ठुलो क्या। ल ल साथी, अब किमा नुडल्स खुवाएर अनि म उसलाई यहाँ छोडेर अनि म जान्छु। आज चाहिँ हाम्रो किमा नुडल्स मोमोसम्म के के बन्छ सब डाङ्ग्रो हान्ने हो। त्यहाँ गएर तपाईँलाई कस्तो पाउँदो रहेछ अनि भनौँला है त। साथीहरू लाग्यो पनि यो चाहिँ मेरो साथी जसले हामीलाई गन्तव्यमा पुर्याउन मद्दत गर्छ। यो हामी चाहिँ यहाँ चाबेल नजिकै खाना आइसक्यौँ किमा नुडल्स। के हाल्दै भने?
मैले हाल्दै भने होइन।
के खाने अरे तिमी? अरू? ल हामीलाई चाहिँ अब किमा नुडल्स खुवाउने बहिनीहरू, हाम्रो चाहिँ भ्लग हो। हामी आज यहाँ हो, हामी त भर्खरको भ्लगर हो होइन बुढो, त्यही भएर यसो, त्यही भएर।
स्टार्टिङ हो, हाम्रो स्टार्टिङ छ, तर हाम्रो स्टार्टिङ भए पनि कडा छ, कडा।
कडा छ।
डेली भ्लग छ किन नर्मली को चाहिँ 24 घन्टा घुम्न जाने हो र? यसो गाउँको लागि खाजा खाना
लाइफको त्यो रेकर्ड भइहाल्छ नि।
ल ल तिम्रो च्यानल भन, म सब्सक्राइब गर्छ ल। यहाँ एकदम मिठो पाइन्छ भन्ने सुनेको थिएँ, त्यही भएर आयो क्या हामी। अब मैले बाहिर देखेँ हो।
हो, साँच्चै हो क्या? अब टेस्ट गर्नु न।
ओके साथी हो, किमा नुडल्स पनि आइपुग्यो, खाँदै हुनुहुन्छ उहाँ। किमा नुडल्स खानलाई उहाँलाई एकदम मन लागेको थियो, त्यही भएर लिएर आइदिएको। खुसी भएर नि त्यहाँ मामा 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 मामा। खाना पाएपछि त होइन, खाना पाए जो पनि खुसी भइहाल्छ नि होइन? हेर्नु नि।
खाना पाएपछि त खुसी।
आमामामामा। दामी रहेछ यार। बच्चा जस्तो के लुगामा लगायो यार? हो त नि, अलिकति केयर गरेर खानु पऱ्यो नि त।
के बच्चाले यस्तो मुखमा लगाएको त बुढो?
म त बच्चै त हो नि, बुढो बच्चा।
छिप्पिएको बालक बच्चा।
छिप्पेको बच्चा हो। अब मोमो बन्दैछ, मोमो खाने हो। त्यसपछि लाफिङ पनि भनेको छु, लाफिङ पनि खाने हो। अनि त्यसपछि घरतिर जाने हो, घरतिर अफिस जानुपर्छ। हँ? अब भर्खर भर्खर नयाँ सुरु गरेर भित्ता आकाश जमिन त देखिहाल्छ नि अलिअलि भने। कस्तो रुगा लाएर ज्वरो आउला जस्तो भएको छ यार। पिरो खाइदिएको आनन्द आयो। किमा नुडल चाहिँ टन्न भयो, मोमो पनि भनेको छ, मोमो आउँदैछ, मोमो खानुपर्छ। अरू भने त्यस्तै हो, बाबु लिन जाने बेला भयो, त्यही भएर मोमो अलिक फास्ट खाएर हामी हिँडिहाल्छौँ।
अनि बाँकी कुरा तपाईँलाई फेरि म बाबुको स्कुल पुगेपछि गरौँ न। होइन, अहिले मोमो खाएको नि देखाउँछु, पख्नु। सबै कुरा यहाँको इन्ट्रोड्युस गरिदिनु।
मोमो पनि रेडी भइसक्यो अरे, अब मोमो पनि आउन लागिसक्यो। मोमोसँग खाने हो, अनि त्यसपछि बाबु लिन जाने हो।
अलिक ठुलो स्वरले बोल न,
यहाँभन्दा धेरै ठुलो स्वरले बोल्नु हुँदैन, घरमा मात्र यत्रो यत्रो स्वरले बोल्नु पर्ने। बाटोमा त म एकदम राम्रो, एकदम राम्रो जले सुस्त एकदम भला आदमी भएर बोल्नुपर्छ भने थाहा छैन होइन?
त्यो आवाज सुन्नु परेन त। तिमीलाई थाहा रहेछ भयो कि हुँदैन?
मलाई त सबै कुरा थाहा, तिमीलाई मात्रै थाहा नहुने हो, मैले सिकाउँदा पनि तिमी नसिक्ने मात्रै हो। मलाई त एकदम सबै कुरा थाहा छ।
यसरी मोमो डल्लै ट्याप्प समातेर खाने हो, ट्याप्प समातेर
त्यसरी समाए जस्तो सजिलो चाहिँ हुँदैन है बुढो, जे जस्तो भए पनि।
किन हुँदैन? साथी हो, मोमो पनि आइयो। अब मोमो गुवा मोमो खाएर बाबु लिन जानुपर्ने चाहिँ लेट भइसक्यो। छिटो गर, छिटो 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 खाऊ, छिटो खाऊ, छिटो
यहाँ रहेछ ठानिदिएको क्या।
खाऊ।
मोमो मेरो बुढोले पनि यस्तो छिटो खाइदिन्छ। खाइदेऊ त बुढो, खाइदेऊ ल ल ल।
Are you comedy me?
उसलाई त खानामा त कसैले जित्न सक्दैन।
अब चपस्टिकले खानु नआएपछि के हुन्छ अनि त?
त्यसरी होइन, यसरी खाने यसरी खाने हो चपस्टिकले।
भइसक्यो।
तिमीलाई आएन क्या यसरी खाने हो। अहिले जति हामीले खाए नखाए पनि एकदम सबै मिठो छ। नमिठो भन्दा कुनै पनि चिज छैन, एकदम मिठो छ। किमा नुडल्स, लाफिङ, मोमो एकदम मिठो छ है। आएर खाइदिनु होला साथीहरू, यहाँनिर एकदम मिठो रहेछ होइन त? तिमीलाई मिठो लागेन? मोमो भक्कमको मोमो खान्छु ल।
साथी हो, फाइनली आइयो बाबुको स्कुलमा। अब बाबुलाई लिनु पर्यो।
मेरो छोरो यस्तो खुसी हुन्छ ल गएर यस्तो बिस्तारै हेर मात्र ल। भयो भयो भयो। कहाँ गयो? ऊ त्यो ए उहाँ न कुदेर उहाँ न अब
ए गाटो के छ?
खै ब्याग खै
खोइ बाई गर्दा खोइ म्यामलाई बाई गर्दा खोइ
यो त तिम्रो खानेकुरा होइन के हो भने बाई गर्यो म्यामलाई, बाई सी you भनिदियो। ए
गान्टो ए गर्दा खोइ
ये गरिदियो
गान्टो ये गरिदेऊ न।
मामा।
Where is your mamu? Where is your baba? Okay.
छोरो पनि दुइटै, एउटा लिन गएको अर्को पनि पाइसकेको रहेछ घरनेरि, अनि दुइटैलाई घर लिएर आएको। अनि के के किनिदिएको मामुले, एउटाले पिरो चिप खाने रे, एउटा चिजबल खाने रे, दुइटाले आइबल खाने भनेर 110 रुपियाँ पैसा चुना लगाइदियो झ्याप्प लाएर। मेरो कमाएर दिन्छ ठुलो भएपछि। छोरो मलाई पछि तिमीले पैसा कमायो भने मलाई दिन्छौ कि दिँदैनौ? बाबाले दिन्छौ कि मामुलाई?
ए मामु।
अहिले भर्खर बाबा भने तिमीले।
मामु होइन, मामु भनेको मैले बिर्सेँ।
हजुर
मामुलाई।
ढोका भएन, ऊ आफै खोलेर आउँछ अरे। वा ढोका खोले कि हो? ढोका नि लगाइदिए भए हुन्थ्यो। 25 खेप त यो ढोकाकै डेमो देखाउनुपर्छ उसलाई, के गर्नु। ल हिँड हिँड माथि हिँड माथि हिँड ल। अब यिनीहरूलाई खाजा खुवाउनु पर्यो, आफू खानु पर्यो, के गर्नु। हजुर।
ल साथीहरू, खाजा पनि खाइयो, छोरालाई पनि लिएर पार्लरमा आइयो। अब म चाहिँ लागेँ अफिसतिर, उहाँ चाहिँ पार्लरमा बस्नुहुन्छ। बाई। दैनिकी यस्तै त हो, जिन्दगी चलि त रहेछ। जिन्दगी चलिरहेछ मात्रै भनेन भने होइन, तपाईँले लाइक सब्सक्राइब गर्नुभयो भने मात्रै जिन्दगी झनै राम्रो चल्छ। अहिले चाहिँ चलिरहेछ, यसलाई झनै राम्रो चलाउनलाई please like, comment, subscribe and share. Bye bye guys, love you all.